कृष्णचन्द्र भगवानको। आज सारा गोप गोपीहरूले कृष्णजीको दर्शन पाएर हामी त धन्य रहेछौँ। आज कति भक्तहरूले कृष्ण भगवानलाई प्राप्तिका लागि कति वर्ष तपस्या गर्नुपर्छ, तर हामीले आज साक्षात त्यति माया गर्ने कृष्णलाई साक्षात्कार गर्न पायौँ। हामीसँग आज रासलीला गरेर उहाँ बिदा हुनुभयो भनेर आफू आफूलाई धन्य मान्दै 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 अगाडि बढ्नुभयो। अब सुखदेव भन्नुहुन्छ, परीक्षित, एक दिनका कुरा हो, आज कंसले आफ्ना बालक मार्न पठाएको अरिष्टासुर नाम गरेको दैत्य गोरुको रूप धारण गरेर ब्रजमा आउन लाग्यो। आज त्यसले जमिनमा खुरले जमिनले खोस्ने, सिंहले आज पर्खालहरू भत्काउने काम गर्दै गर्दै अगाडि बढ्यो। जहाँ पायो त्यहीँ आज गौँ त्याउने, उफ्रे कराउने गरेर आज ब्रजवासीहरूलाई अत्याचार दिन लाग्यो। हे आज त्यसको क्रियाकलापबाट सारा आज ब्रजवासीहरू कृष्णका शरणमा जानुभयो। हेर कृष्ण भगवान, आज एउटा गोरु रूपको आज एउटा गोरु आएको छ, जसको आज देख्दै डर लाग्दो। आज भुइँमा खुरले खोस्रिएर सिंहले पनि हाम्रा सारा पर्खालहरू भत्काइदिइसक्यो। अब त्यसलाई केही गर्नु पर्यो भनेर आज जब कृष्ण भगवान आज मैदानमा आउनुभएको थियो, अब उहाँले आज हान्न सिंह उठाएको, आज त्यो दौडियो दौडियो कृष्ण भगवानलाई हान्नका लागि। कृष्ण भगवानले सिंह र खुट्टा जोडेर त्यसलाई यसरी च्यापिदिनु भयो। आज निसासेर उसले प्राणधाम प्राण छाडिदियो। आज कृष्ण भगवानको स्पर्श पाएको हुनाले उसले त्यसै बेला मोक्षधाम प्राप्त गर्यो। है भागवत भगवानको। अब यसरी परीक्षित जब कृष्ण आफ्ना भक्तहरूलाई आनन्द दिँदै आज ब्रजमा बस्नुभएको थियो, एक दिन म देवताहरूले नारदलाई बोलाएर भने, हे नारदजी, जब हाम्रा प्रार्थना स्वीकार गरेर धरतीमा जानुभएको भगवान अहिले श्रीकृष्णको रूपमा आज ब्रजमा बस्नुभएको छ। अब हजुरले उहाँलाई वृन्दावनबाट मथुरा पुर्याएर कंसादि दुष्टहरूको वध गराउनु पर्यो। उहाँले आफ्ना बाललीला पनि देखाइसक्नुभयो, उहाँले आफ्ना भक्त र भक्तिनीहरूलाई रमाइलो पनि बनाइसक्नुभयो, उहाँले आनन्द पनि दिइसक्नुभयो। अब उहाँको अनुसारले अब कृष्ण भगवानले कंसको वध गर्न मथुरा जानुपर्छ। अब भक्तसँग धेरै आनन्द लिनुभयो, भक्तलाई धेरै आनन्द दिनुभयो भनेर आज सारा भगवानहरूले यस्तो भनिसकेपछि आज देवताका प्रार्थना अनुसारले नारदले कंस भएका ठाउँमा गएर भने, जब कंस तिमीसँग आज वसुदेव र देवकीले ठुलो झुट बोलेका रहेछन्, किन भन्दा यशोदायां सुतां कन्यां देवक्यां कृष्णमेव च रामं च रोहिणी पुत्रं वसुदेवेन बिभ्यता। आज अब तिम्रो हातबाट फुत्किएर आकाशमा गएकी कन्या देवकी आज देवकी नभएर यशोदाकी कन्या हुन्। अहिले ब्रजमा बस्ने नन्द बाबाको छोरा हुने नन्द बाबाको नभएर देवकीको आठौँ गर्भपुत्र रहेछन्। आज बलराम पनि रोहिणीको गर्भमा सारिएको देवकीकै सातौँ गर्भ हुन्। तिमी आज तिम्रो डरले आठौँ सन्तान पैदा हुन साथ साटासाट गरेका रहेछन्, तिमीलाई ठुलो छल गरेछन्। तिम्रा काल मानिने आज कृष्णले अहिले पनि तिम्रा थुप्रै अनुचरहरूको वध गरिसके भनेर आज नारदले कंसका सामुमा गएर सारा कुरा बताउन लागे। नारदले यसरी भनेपछि अब कंस वसुदेव र देवकीलाई मार्छु भन्दै गर्जन थाले। अब नारदले भन्यो, हे कंस, कुनै पनि काम हतारिएर गर्यो भने त्यो काम बन्न सक्दैन, होस पुर्याएर गर्नुपर्दछ भनेर उहाँले ज्ञान दिन लाग्नुभयो।
अब वसुदेव र देवकीलाई आज मार्न पूर्व धनुष यज्ञको आयोजना गरेर पहिला कृष्ण बलरामलाई यहाँ बोलाऊ र अनि वध गर भएर आज नारदजीले सारा कुरा बताउनु भयो। नारदका कुरा मानेर आज कंसले वसुदेव र देवकीलाई मारेन, अब हतगडी लगाएर जेलमा थुनिदियो वसुदेव र देवकीलाई। भागवत भगवानको परीक्षित अब नारदबाट यस्तो ज्ञान प्राप्त गरेर यथार्थ सारा कुरा बुझेर चाणुक र मुष्टिक भनेका कंसका दुई अनुचर आज सल्तोमसलाई दैत्यसँग भन्यो, हे वीर हो, आज मेरो मृत्युको कारण मानिने मान र म पर्से चतुर्दशीका दिनमा यी दिन यहाँ धनुष यज्ञको आयोजना गर्दैछु। यज्ञ हेर्ने बहानामा म ती दुवैलाई यहाँ बोलाउँछु, कृष्ण र बलरामलाई। तिमीहरूले कुबलया पेट नाम गरेका हात्ती लगाएर अथवा मल्ल युद्धका बहानामा तिनीहरूलाई मार्नु है भएर आज कंसले आदेश दियो आफ्ना सैनिकसँग। यति भनेर अब धनुष यज्ञको लागि उपयुक्त मञ्चहरू तयार गर्न लागे। अब यति मात्र कहाँ हो, त्यसपछि अक्रूरलाई बोलाए। अक्रूरलाई बोलाएर, अक्रूर तिमी मेरा प्रिय भक्त हौ, हितैषी पनि हौ, मेरा लागि आदरणीय पनि छौ तिमी। त्यस कारणले तिमीले आज ब्रजमा गएर नन्द बाबा र अन्य गोपहरूका साथमा कृष्ण र बलरामलाई यहाँ लिएर आइदेऊ, त्यसपछि म ती दुवै भाइलाई मार्नेछु। आज अक्रूरले भन्न लागे, राजन मनीषितां सग्रय तव स्वाद्यममार्जनम सिद्ध सिद्ध्यो समं कुर्या दैवं हि फलसाधनम। सबै आफ्नो अरिष्ट अथवा मृत्युलाई मेटाउने प्रयत्न मै गर्दछन्, तर प्रयत्न गर्दा सफलता या असफलता दुवै आफूले भोग्नुपर्छ र स्वीकार पनि गर्नुपर्छ। हारेमा पनि स्वीकार गर्नु पर्यो र जितेमा पनि हामीले खुसी हुन्छ। फलमा प्रयत्नका मात्र नभएर दैवको पनि अधीनता रहन्छ। जत्तिकै अथवा त्योभन्दा पनि कम प्रयत्न गर्नेहरू पनि पाएको उपलब्धि पनि कतिले पाएकै हुँदैनन्। यस्ता कुरा बताउन थालिसकेपछि कंसलाई रिस उठेर अक्रूरलाई झर्किँदै भन्न लाग्यो, जाऊ अक्रूरलाई, जाऊ तिमी चाहिँ वृन्दावन गएर आज कृष्ण र बलरामलाई बोलाएर ल्याऊ, तिम्रा मामाले धनुष यज्ञ गरेका छन् भनेर यति कुरा भनिसकेपछि अब सुखदेव भन्नुहुन्छ, हेर परीक्षित, अब एकपल्ट श्रीकृष्णलाई आज मार्न केशी नामकी दैती आज बडे मानको घोडाको रूप धारण गरेर खुट्टा बटार्दै ब्रजमा आएर घुम्न लागे। हेर्नु त, आज कृष्ण भगवानले सानै उमेरमा कृष्ण भगवानलाई त्यो कंसका दूतहरूले कति मार्न आए। कोही हात्ती बनेर आउँछन्, कोही घोडा बनेर आउँछन्, कोही गोरु बनेर आउँछन्, कोही हावा रूपी, कोही पुतना नाम गरेकी राक्षसनी, अनेकौं आए पनि कृष्ण भगवानले आज आफ्नो भक्तको रक्षा गरेर आफ्नो भक्तलाई आनन्द दिएर ती सारा दैत्यले पठाएका ती सेवकहरूलाई वध गरिदिनुहुन्छ। कृष्ण भगवानको यस्ता यस्ता लीला सुन्न जो पाए त्यही भक्तहरूले पाउँदैनन्। धेरै जन्मको पुण्यको उदय हुनुपर्छ अनि मात्र यस्ता किसिमका भागवतहरू श्रवण गर्न पाइन्छ। यस्ता किसिमका कृष्णका लीला, रामका लीला, शिवका लीला श्रवण गर्न पाइन्छ। यो श्रीमद् भागवत भनेको सबैको लीला सुन्न पाइन्छ। हामीले हिजो राम भगवानको कथा पनि श्रवण गर्यौं। आज शङ्कर भगवानले समुद्र मन्थन गर्दामा कसरी विषपान गर्नुभयो ती कुरा पनि हामीले श्रवण गरेका थियौं। त्यस्तै क्रमबाट भगवानका 24 अवतार, भगवानका 10 अवतार लगायतका कथा पनि हामीले श्रवण गरेका थियौं। त्यही भएर यो श्रीमद् भागवतलाई अरू शास्त्रभन्दा भिन्न मानिन्छ। त्यही भएर आज भगवानले पनि श्रवण गर्न नपाउनु भएको यो श्रीमद् भागवत यो मर्त्य मण्डलमा बसेर हामीले श्रवण गर्न पाएका छौँ। धेरै जन्मको पुण्यको उदय भएपछि मात्रै यस्ता किसिमका अनुष्ठानमा हामी सहभागी हुन पाउँछौँ। अनि कोही श्रोता बनेर, कोही वक्ता बनेर, कोही भएर श्रवण गर्न पाइन्छ। आमा, हामी साह्रै भाग्यमानी रहेछौँ, जसले गर्दा हामी त कर्ता बनेर यो श्रीमद् भागवत श्रवण गर्न पाएका छौँ। यो हाम्रो त धेरै जन्मको पुण्यको प्रताप हो। हेर्नुहोस् त, हामीले आजभन्दा 1-1.5 महिना नै अगाडि यो श्रीमद् भागवत श्रवण गर्ने भनेको, तर भगवानले कुन समय जुराउनु भएको छ त्यही समय नपुगे कहिले जुर्दैन। त्यही भएर हामीलाई कहिले सुतक पर्छ, कहिले के पर्छ, कहिले केले बाधा ल्याउँछ। त्यही भएर हाम्रो एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भागवत घरमा लाउने भनेको 5 वर्ष भइसक्यो। जब तिथिमिति तय गरिन्छ भागवत चाहिँ गर्ने भनेर, त्यही बेला के आइपर्छ, कहिले के मिल्दैन, कहिले के मिल्दैन। धन मात्र भएर श्रीमद् भागवत लाग्दैन, मन मात्रै भएर पनि लाग्दैन, फेरि धन पनि चाहिन्छ। धन मन सबै परिवारका मनहरू मिल्न पर्यो, सबैसँग जुर्न पर्यो, आफ्नो घरमा लाउन जुर्न पर्यो, तिथिमिति तय हुन पर्यो। त्यस्ता किसिमका सबै कुराहरू जुराएर मात्रै श्रीमद् भागवत लगाइन्छ। अब अरू अरूले देख्दाखेरि त के छ र, होइन? दुईटा पण्डित व्यासासनमा बसेका छन्, मजाले फलाएका छन्, तल बसेर भक्तहरूले सुनेका छन् भन्ने हुन्छ। तर यसमा योभन्दा अगाडि धेरै तयारी गर्नुपर्छ, धेरै यसमा हामी लाग्नुपर्छ। करिब 3 महिना अगाडिदेखि कर्ता परिवार लाग्नु भएको छ, कहिले सामान जुटाउन, कहिले निम्ता दिन, म नै चारचोटि आइपुगेँ सल्लाह गर्नलाई। हेर्नुहोस् त, त्यो भएर यो श्रीमद् भागवत भन्ने कुरा हत्तपत्त लाग्दैन र लागेका ठाउँमा हामीले श्रवण गर्ने अवसर प्राप्त गर्यौँ भने त्यस्तो अवसर हामीले कहिले छुटाउन हुँदैन। यो श्रीमद् लागेको ठाउँमा निमन्त्रणा पुग्नु पर्दैन हजुर। यो श्रीमद् भागवत त्यस्तो तत्त्व हो, निमन्त्रणा नपुगे पनि गएर सुन्दा कसैले केही भन्नुहुन्न, त्यसको फल हामीलाई प्राप्त हुन्छ। फलानुले तामझाम गरेर कलाकार राखेर भागवत गर्यो, मलाई चाहिँ बोलाएन भनेर नजानी होइन, जानुपर्छ। त्यस्तो ठाउँमा नि हामी गएर श्रवण गर्नुपर्छ। केही नभए पनि एउटा ज्ञान भए पनि प्राप्त गर्यौँ भने त गर्यौँ नि, गरेनौँ र? धेरै कुराहरू श्रवण गरेका हुन्छौँ, एउटा मात्रै ज्ञान हामीले लान सक्यौँ भने पनि त्यो भागवतबाट मैले एउटा ज्ञान लिएर गएको थिएँ र म धन्य भएको छु भनेर हामीले श्रवण गर्न पाउँछौँ। त्यस कारणले गर्दामा हामी जहाँ पनि श्रीमद् भागवत हुन्छ भने त्यहाँ नछुटाइकन जानुपर्छ, श्रवण गर्नुपर्छ। त्यही भएर आज कृष्ण भगवानको लीलाले पनि हामीलाई यही पाठ सिकाउँछ, जसले मुक्तिको भन्दा नि भक्तिको कामना गर्नु पहिला। भक्ति भयो भने त मुक्ति भन्ने कुरो त आफै आउँछ। जसरी हामीले भर्खर आज त्यो चाहिँ भर्खर आज चाहिँ पाउनुभएको बाछी पाउनुभएको गौमातालाई जसरी अगाडि अगाडि लाँदा त्यो बाछी पछि पछि आफै आउँछ, त्यसलाई डोर्याउनु पर्दैन। त्यसै गरी हामीले भक्ति गर्यौँ भने मुक्ति पनि पछि पछि आउनुहुन्छ। तर भक्ति गर्न चाहिँ हामीले जान्नुपर्छ, पहिला आसन सिद्धि गर्नुपर्छ। आज भगवानले दिनुभएको एउटा हजुरले दीक्षा पनि लिनुभएको होला कतिले, त्यो दीक्षा लिएर 108 मन्त्र जप गर्न बस्यो पूजा चौकीमा। कहिले यता हेरेछ, कहिले उता हेरेछ, कहिले फोन बज्छ, कहिले नातिहरूले चाहिँ कराउँछन् उता सुन्या, कहिले उता सुन्या, कहिले को बोलाउँछन्। 108 मन्त्र जप्न त हामी स्थिर भएर आँखा चिम्लेर भगवानको चिन्तन गर्न सक्दैनौँ भने हामीले मुक्ति कसरी प्राप्त गर्ने? पहिला हामीले आसन सिद्धि गर्न सक्नुपर्छ। हेर्नुहोस् त, हामी 5-7 घन्टा कि 10 घन्टा भने पनि आनन्दले एउटै आसनमा बसेर हजुरहरूलाई यस्ता किसिमका ज्ञान दिन सक्छौँ। हो, त्यस्तै सिद्धि हजुरहरूमा नै हुनुपर्छ। त्यस्तो सिद्धि प्राप्त भयो पहिला सुरुमा हामीले आसन सिद्धि गर्ने। आसन सिद्धि भइसकेपछि बिस्तारै बिस्तारै मन शुद्धि गर्नुपर्छ। उता ओम जय जगदीश हरे भएर भजन गाइरहेको हुन्छ, अनि त्यहाँ के पुग्दैन, पूजा चौकीमा सबै ठिक्क पारिदिनु पर्छ नि फेरि घरका महिलाहरूले, होइन? अनि गएर धुप पुग्दैन, ए यहाँ धुप कहाँ छ भन्यो, अनि बल्ल बल्ल धुप आउँछ। अनि फेरि प्रभु जय जगदीश हरे, अनि फेरि केही नैवेद्य हुँदैन, अनि नैवेद्य खोज्न फेरि अर्कोतिर गयो, अनि प्रभुका चरण उपासक। यसरी भगवानको पूजन गरेपछि हामीलाई कहिले पुण्य मिल्छ र? मिल्छ? कहिले पुण्य मिल्दैन। एक चित्त हुनु पर्यो, एक भक्ति हुनु पर्यो, एक ध्यान हुनु पर्यो। हजुरहरूलाई एउटा प्रसङ्ग भन्छु म। एकजना तपस्वी आनन्दले एउटा बाटोका छेउमा जङ्गलमा पिपलको बोटमुनि आनन्दले तपस्या गरेर भगवानका नाम ओम नमो भगवते वासुदेवाय जपेर बस्नुभएको रहेछ। अनि त्यहीँबाट एउटा बाजा गाजा बजाउँदै एउटा टोली त्यही बाटो हुँदै हुँदै गएछ। अनि एकजना छुटेछ के त्यो बाजा टोलीमा एकजना छुटेछ। अनि भगवान त्यहाँ तपस्या ध्यान गरेर बसेको देखेर हजुरले यहाँबाट कतै बाजा बजाउँदै गएका व्यक्तिहरू देख्नुभयो भन्दाखेरिमा त्यो तपस्वीले अह मैले त सुनिनँ, मैले त देख्दा पनि देखिनँ, मैले त सुन्दा पनि सुनिनँ, किनकि म त भगवानको आज लीलामा लीन थिएँ, भगवानको भक्तिमा लीन थिएँ। मेरा कर्णले भगवानका नै गुणानुवाद सुनिरहेको थियो, मेरो आँखा पनि चिम्लेर भगवानको स्वरूप नै मैले चिन्तन गरेँ, मेरो भगवानमा पनि मन पनि मेरो भगवानमै लगाएँ। त्यही भएर मैले बाहिर चराचुरुङ्गी कराएको, जनावर कराएको, बाजा कराएको, मान्छे कराएको मैले केही पनि सुनिनँ। यसरी भक्ति गरियो भने अनि मात्र हामीले के गर्छौँ? मुक्ति प्राप्त गर्न सक्छौँ, नत्र कहिले हामीले मुक्ति प्राप्त गर्न सक्दैनौँ। त्यही भएर मन पनि शुद्ध गर्न आवश्यक छ भगवानको चिन्तनका लागि। मन शुद्ध भइसकेपछि हाम्रा शरीर आत्मशुद्ध आफै हुन्छ। मैले अस्ति पनि भनिहालेँ, हजुरले भगवानको सेवा गर्ने बानी लाउनुहोस्। दुई चार वर्ष, दुई चार वर्ष अलिक गाह्रो हुन्छ नगरिरहेको मान्छेलाई। भगवानको चाहिँ पूजा चौकीमा गएर केवल आधी घन्टा एक घन्टा बस्न पनि गाह्रो हुन्छ। तपाईँले केही गरी बानी लाउनुहोस्। तपाईँले त्यो भगवानको चिन्तन नगरी खान पनि मन लाग्दैन, हिँड्न पनि मन लाग्दैन, डुल्न पनि मन लाग्दैन। जसरी हामीलाई चुरोटको लत बस्छ, रक्सीको लत बस्छ, भगवानको लत पनि हामीलाई त्यस्तै हो, होइन त आमा? हो, त्यस्तै हो। हामीलाई कोही मांस भोजन गर्ने व्यक्तिलाई एक हप्ता मासु नखाउँदाखेरि खाउँ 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 लाग्छ कि लाग्दैन? हजुरहरू त खानुहुन्न होला है, खानुहुन्छ? ल हेर टाउको निहुरनु भएको हेत्तेरिका। मांस भक्ष्य गर्नु हुँदैन। मांस भक्ष्य भनेको परम पाप हो। अर्काको जीव हत्या गरेर त्यो चराले के भन्छ थाहा छ? सिकारीको झम्टा स्तन बीच परेथ्यो जवनी, चरी बोल्यो चिची गरिकन कठै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता, चिता खितका छोडी अवयसित हाँस्यो मरिमरी। जब सिकारीले आज मलाई गोली प्रहार गरेर मार्यो, अब मेरो मर्ने बेला भयो, तर पखलास यो जन्ममा त बलशाली भइसोला, तैँले हात हतियार पनि चलाउन जानिस होला, सकिस होला, तर 84 लाख योनि हुन्छ, अर्को जोनीमा पखलास भनेर भन्छ अरे चराले। आज चितामा बलिरहेको दाहले पनि हरे मनुष्य तिमीहरूको जीवन व्यर्थै जाओस्, आज भगवानले के उपायले तिमीहरूको जन्म गराउनु भएको छ, तिमीहरू व्यर्थैमा आफ्ना पल पलका समय खेर फालिरहेका छौ। मासु खान भनेर एक प्राणीको जीवै निकालिकन खानै पर्छ भने नखाइरहँला भन्थे ठुला सज्जन। मारेको जीवमा जम्मा कति छन् रवा, त्यति वर्ष नरोग भोग भोग्नु पर्दछ भन्थे ठुला सज्जन। जसरी हामीले मांस भोजन गर्दामा त्यो जीवको शरीरमा जतिवटा रौँ छौँ त्यति वर्ष हामी नरकमा भोग गर्नुपर्छ। कति रौँ होला हामीले वध गर्ने त्यो आज पंक्षीमा, वध गर्ने त्यो प्राणीमा। त्यही भएर मांस भोजन भनेको शास्त्रमा भन्छ मांस भक्षकस्य क विश्वास। मांस भोजन गर्ने व्यक्तिको विश्वास हुँदैन अरे। हामीले व्रत बस्दामा लसुन प्याज किन खान हुँदैन? व्रत बस्दामा हामीले मांस भोजन किन गर्न हुँदैन? व्रत बस्दामा हामीले त्यस्ता विकारयुक्त कुरा किन खान हुँदैन भन्दाखेरिमा जब त्यो हाम्रा शरीरमा पुग्छ हाम्रो मन उत्तेजित हुन्छ, त्यसले हाम्रो मन उत्तेजित बनाइदिन्छ, ब्रह्मचर्यमा रहन सक्दैन। त्यस्ता चिज खाने व्यक्ति महसुस गर्नुहोला अलि बढी रिसाउने हुन्छन्। त्यस्तो भक्ष्य गर्ने व्यक्ति झट्ट रिसाइहाल्ने, सानो सानो कुरा गर्दा पनि रिसाइहाल्ने हुन्छन्। दाइ हो, अलिअलि मिल्यो भागवत भगवानको। त्यही भएर मांस भक्षकस्य क विश्वास भन्छ मान्छेले। त्यो लसुन प्याज पनि आज राहुको जब शरीर छेदन गर्दामा चुइएका ती रगतबाट उम्रेका कारणले गर्दामा त्यसलाई पनि अभक्ष्य चिज मानिन्छ। त्यो खाँदाखेरिमा हाम्रो शरीर सत्वमा हुन्छ, तामसीमा होइन। हाम्रो यो मनुष्यको शरीर तामस भोजन गर्नाले हाम्रो शरीरमा कहिले पनि राम्रो गर्दैन। त्यो हेर्नुहोस् त, मांस भोजन गर्नेका अनुहार कस्तो हुन्छ, त्यो हिंसक जनावर हेर्नुहोस् त, दाँत कस्तो हुन्छ। हाम्रो दाँत त मिलेका हुन्छ नि, हुँदैन? मासु खाने देखिन्छ हाम्रो दाँत। साग सब्जी खाने हो हामीले त, साग सब्जी खाएर आँखा तेजिलो बनाउने, त्यो नखाएर के भुतुक्कै भइन्छ हजुर? हुँदैन नि। हामीले त मुखैमा परेको छैन अहिलेसम्म, त्यस्तो हामीलाई स्वादै थाहा छैन त्यसको, तर पनि हामी बाँचेकै छौँ। तर पनि हामी हजुरभन्दा बलियै देखिन्छौँ, मोटोघाटै छौँ क्यारे, होइन? त्यही भएर सकिन्छ भने त्यस्ता चिजहरू भक्ष्य नगर्नु। हामीले त्यस्ता चिजहरू भक्ष्य गर्यो भने हामीलाई त्यही किसिमको दोष लाग्छ र अर्को जन्ममा त्यो भनिन्छ नि, त्यो कुनै जीवलाई हत्या गर्दाखेरिमा त्यो पानी छम्केर चाहिँ के गर्छन् होइन, के गर्ने भन्छन् नि, हो पर्सिनी भन्नुहुन्छ हो। त्यो गर्ने के थाहा छ? यो जन्ममा तँलाई मैले काट्छु, अर्को जन्ममा त मलाई काट है भनेर अनुमति लिएको रे। हेर्नुहोस् त, त्यस्तो अनुमति लिएर हामी भोजन गर्छौँ है। अनि त्यो छर्किँदाखेरि त्यो जीवले टाउको हल्लाउँछ अरे, हल्लाउँछ यसो अहिले हल्लाउँछ होला नि त, हो हुन्छ भने त्यसले त्यो हो, त्यस्तो गर्नुपर्छ। ल थाहा पाइहाल्छु नि म, त्यस्ता कुरा थाहा पाउँदिनँ त। त्यही भएर हे भगवान, हे परमात्मा, आजबाट मैले त्यस्तो चिज छोड्छु। हाम्रो आमा हुनुहुन्छ नि, आमा, यहाँ हाम्रो जानुकी आमा, जानुकी आमाले यो सप्ताह लगाएपछि एउटा नराम्रो कुरा छोड्नुपर्छ भनेर भन्दाखेरिमा गुरु मेरो नराम्रो बानी एउटा त्यही छ, म त्यही छोडिदिन्छु भन्नुभएको छ है आमा। हो ल हेर्नुहोस्, सप्ताहमा बसिसकेपछि एउटा एउटा नराम्रा चिजहरू छाड्नुपर्छ। ल भागवत भगवानको, कृष्णचन्द्र भगवानको, हरे कृष्ण तिम्रो सम्झना कहिले नटुटो।
कृष्ण तिम्रो सम्झना कहिले नटुटोस्।
हरे परिहाल्यौ माया जालमा भक्ति नटुटोस्।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नछुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, परिहाल्यौ माया जालमा भक्ति नछुटोस्। हरि बोल।
प्रसङ्गमा अगाडि बढ्छौँ। अब यसरी शुकदेव स्वामी भन्नुहुन्छ, हेर परीक्षित, जब कंसले आज व्रज जाने आज्ञा दिएर भोलिपल्ट बिहानै अक्रूर मथुराबाट आज गोकुलतिर लागे। अनि बाटामा उनको मन आज भगवत भक्तिमा उदय भयो। उनले मनमा नै विचार गरे, अब भन्न लाग्दछन् कि किं मया चरितं भद्रं किं तप्तं परमं तपः किं वाथाप्यर्हते तद्यद् द्रक्ष्याम्यं यत्र केशवम्। अहो, मैले आज जीवनमा कुनै न कुनै शुभ कर्म गरेको रहेछु र मैले आज साक्षात् श्रीकृष्ण भगवानलाई देख्न पाउने भएँ, साक्षात्कार गर्न पाउने भएँ, कृष्ण भगवानको दर्शन पाउने भएँ। जसरी अपवित्र भावनाले आज वेदको वास्तविक ज्ञान बुझ्न सक्दैनन्, त्यसै गरी नै आज कुनै न कुनै पुण्यको उदय नभई भगवानको पनि दर्शन प्राप्त पाइँदैन। जसरी कहिलेकाहीँ नदीमा बगेका त्यो तृणलाई उदय नभई भगवानको पनि दर्शन प्राप्त मानिन्छ। आज त्यो नदीले अनेक थरीका बगाई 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 ल्याएको हुन्छ, बेग्ली बगाएर किनारा लगाइदिन्छ। त्यसै गरी काल रूपी नदीमा बनेका आज जीवले पनि भगवानको कृपाद्वारा मात्रै उहाँको दर्शन पाउँदछन्। आज मेरो सबै पापहरू नष्ट भएका छन्। मैले संसारमा जन्म लिएको सफल हुने भयो, किनकि मैले आज भगवानको दर्शन पाउने भएँ। आज यस्ता यस्ता कुरा गर्दै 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 आज नन्दगाउँ पुगे अक्रूर। त्यहाँका भूमिको कमल जौ अनि त्यसपछि अङ्कुरको युक्त पदचिन्ह यत्र तत्र देखे। यो पक्कै पनि श्रीकृष्णको पदचिन्ह हुनुपर्छ भनेर अनुमान गरेर आज अक्रूरले आत्मविभोर भएर उनले आफूलाई सम्हाल्न सकेनन्। उनले दुवै आँखाबाट प्रेमाश्रु अस्त्राश्रु निकाल्न लागे कि अब मैले उनले हत्तपत्त रथबाट तल ओर्लेर पदचिन्हलाई साष्टाङ्ग दण्डवत गरे। यो त मेरो प्रभुको पदचिन्ह हो। आज धुलोमा लटपटिएर मेरो प्रभुको चिन्हमा म साष्टाङ्ग दण्डवत गर्छु भनेर सारा प्रभु जुन चरणमा आज जुन चरण प्राप्त गर्नका लागि भगवान ब्रह्मा विष्णु पनि आज हत्तपत्त आफ्नो शिरको धारण गर्न पाउँदैनन्, त्यस्ता आज भगवानको पदचिन्ह मैले शिरमा धारण गर्न त के मैले साष्टाङ्ग दण्डवत गर्न प्राप्त गरेको छु। पक्कै पनि मेरो भाग्यको उन्नति भएकै हुनुपर्छ, म भाग्यमानी रहेछु। अक्रूर अब सन्ध्याकालमा गोकुल नन्दगाउँ पुगे। त्यतिखेर आज कृष्ण र बलराम गाईको गोठमा हुनुहुन्थ्यो। अक्रूरले रथबाट उत्रेर दुवै भाइलाई साष्टाङ्ग प्रणाम गरे। आज कृष्ण बलरामले खुसी हुँदै हात समातेर उसलाई घर ल्याए। अनेक तरे स्वागत गर्दै आज भोजन गराउन लागे। भागवत भगवानको शुकदेव भन्नुहुन्छ, हेर परीक्षित, अब अक्रूरले केही बेर आराम गरेपछि कृष्ण बलरामले सोध्नुभयो, काकाजी हजुरको यात्रामा कुनै कठिनाई त भएन? अनि मथुराको खबर के छ? त्यहाँ सारा आरामै हुनुहुन्छ होला नि भनेर आज कृष्ण र बलरामले मथुराका खबर बुझ्नुभयो। अनि अकस्मात हजुर आउनका कारण के हो त्यो पनि मलाई हजुरले बताइदिन पर्यो। हजुर के का लागि यहाँ आउनुभएको भन्ने कुरा पनि हजुरले मलाई बताउनु भएको छैन भनिसकेपछि आज कंसले धनुषयज्ञ गर्न लागेको छ। त्यो धनुषयज्ञमा हजुरहरूलाई पनि निमन्त्रणा दिन पठाएका कारणले गर्दामा प्रभु म त आज उनै धनुषयज्ञको हजुरलाई निमन्त्रणा दिन आएको। धनुषयज्ञको सन्देश पाएर नन्द बाबादी गोपहरू आज कृष्ण बलराम सहित भएर मथुरा जाने अब तयारी गर्न लाग्नुभयो। ल है, हल्ला नगरौँ, हल्ला नगरौँ।
अब यसरी कंसलाई आज दही दुध घिउहरू आदि थुप्रै भेटका सामग्री तयार गरे। अनि परीक्षित जब कृष्ण बलरामलाई अन्त्यमा व्याकुल भएर विलाप गर्न लागे, ती सबैले एकै ठाउँमा भेला भएर अब विधातालाई गाली गर्न लागे। सारा गोपीहरू लौ न प्रभु, हजुर हामीलाई छोडेर कहाँ जान लाउनु भएको? सारा ब्रजवासीहरू आज कृष्ण भगवान छौन्जेल हामीलाई कुनै दुःख परे पनि उहाँले सारा निवारण गर्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यस्ता किसिमका कंसका ती दूतहरू आएर अनेक तरिकाले भगवानलाई आज वध गर्न खोजे, हामीलाई वध गर्न खोजे, उत्पात गर्दा पनि आज उनी प्रभु परमात्माले हामीलाई बचाउनु भयो। सबैको घटघटमा बस्नुभएका आज त हजुरले यसरी गोकुल छोडेर जाँदामा हाम्रा आँखाबाट आँसु बरर आउँछन् है भनेर सबैले आज कृष्णजीलाई बिदा गर्दामा आँखाबाट आँसु झार्न लागे। अहो विधातस्तव न क्वचित् दया संयोज्य मैत्रा प्रणयेन देहिना कांसाकृतार्था व्युनक्ष पार्थकं विक्रीडितं तिर भकचेष्टितं यथा। यो विधाता, हाम्रो आज तिम्रो हृदयमा अलिकति पनि दया रहन्छ। तिमीले पहिला आज हामीलाई सौहार्द गर्यौ, प्रेमद्वारा जगतका प्राणीलाई एक आपसमा जोड्दैछौ, तर आपसमा मेलमिलाप भइसकेपछि तिमीले छुटाउन लाग्यौ। अब हरे दैव पनि अनेक हुँदो रहेछ। आज नपाउँदा पनि के हो के हो, अब गुमाउँदा पनि के हुने हो, त्यो कुराको केही पनि थाहा छैन। हामीलाई कति दुःख दिन सक्छौ। तिमीले नै पहिला हामीलाई प्रेम बाँड्न अनि श्याम सुन्दरको मुख देखायौ, तर आज उनैलाई हाम्रा आँखाबाट अलग पार्दैछौ भनेर सारा गोपीहरूले आँखाबाट आँसु बरर झार्न लागे। अब कोही झ्यालबाट निस्केर हेर्न लागे, कोही बिदा भएका ठाउँमा हेर्न लागे, कोही रथका अगाडि गएर तिमीलाई हामी जान दिने छैनौँ, आज तिमी गइसकेपछि गोकुलको के हालत होला भनेर आज कसैले पनि उनलाई जान दिएनन्। आज अक्रूरको पनि कुनै दोष छैन, यो त तिमीलाई कंसले पनि लिन पठाएको हो, तर आज मेरा प्राणभन्दा पनि प्यारा यो कृष्णलाई मैले कसरी बिदा गर्नु? अनि त्यो कंसको के भएर आज कृष्णलाई किन बोलाएको, के कारणले बोलाएको? मेरो कृष्णलाई आज केही पो गर्ने हो कि? मेरो कृष्ण कोमल हृदयका छन्, त्यस कारणले गर्दामा आज त्यो कृष्णलाई के गर्ने हुन् भनेर यसरी विलाप गर्दै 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 आँखाबाट प्रेमाश्रुहरू झार्न लागे। यसरी कृष्णको विरहले व्याकुल बनेका गोपीहरूले विधातालाई गाली गर्दै थिए। त्यसै बेला उनीहरू माझबाट अक्रूरले कृष्ण अनि बलरामलाई रथमा चढाउनु भयो। सबैले साष्टाङ्ग दण्डवत गर्न लाग्नुभयो। चाँडै फर्किनुहोस् है प्रभु, हजुर बिना हामी अधुरो छौँ, हजुर बिना यो गोकुलको कुनै अस्तित्व छैन। हजुर रहँदासम्म यो गोकुल भएको, हजुर नरहँदाखेरि यो गोकुल हुने छैन। हजुरका यो पात पातमा, कण कणमा, रुख रुखमा हजुरका यादहरू छन्। हजुरले रुखमा चढेर त्यो बाँसुरी बजाएको धुन हामी कहिले बिर्सिन सक्दैनौँ। हजुरले ती यमुनाका तीरहरूमा खेलेको, गाई बाछा चराएको, बाँसुरीको धुन बजाएको, वीणा बजाएको हामी कहिले भुल्न सक्दैनौँ प्रभु, हामीलाई नबिर्सिनुहोस् है भनेर यस्ता किसिमबाट साह्रै विलाप गर्न लागे। अब त्यसै बेलामा कृष्णको विरह खप्न नसकेर सम्पूर्ण लोक लज्जा त्याग्ने, हे दामोदर, हे श्याम सुन्दर, हामीलाई छोडेर नजाऊ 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 भन्दै विलाप गर्न लागे। कोही डाको छोडेर रुन लागेका छन्, कोही सुक्क सुक्क रुन लागेका छन्।
कोही आज कृष्ण भगवानका बाटै छेक्न गएका छन्। आज भगवानले आफ्ना भक्तहरूलाई कति प्रेम गर्नुभएको रहेछ, हेर्नुहोस् त कति प्रेम गर्नुभएको रहेछ। केही दिनका लागि मथुरा जान हिँडेका कृष्णलाई पनि यसरी आज आँखाबाट बलिन्द्र आँसु झारेर बिदाई गर्दैछन्। आज तिनीहरूको त्यस्तो अवस्था देखेर तिमीहरू किन रुन्छौ? तिमीहरूले मलाई जति प्रेम गर्छौ मैले पनि तिमीहरूलाई त्यति नै प्रेम गर्छु। तिमीहरूसँग छुट्टिन मलाई पनि कहाँ मन छ र? तिमीहरू बिना म पनि कहाँ रहन सक्छु र? तिमीहरूले जसरी मलाई प्रेम दियो त्यो प्रेम मैले पनि तिमीहरूलाई दिएको छु। आज कंसले धनुष यज्ञ गरेका रहेछन्, गर्न लागेका कारणले गर्दामा त्यस यज्ञको दर्शन गर्न मात्रै हामी जान लागेको। आज गोपिनीहरू रथ रहन्जेल हेरिरहे। अलि रथ तल पुगेपछि माथि डाँडातिर कोही रुख चढेर कोही डाँडामा गएर देखिने ठाउँमा गएर देखुन्जेल हेरिरहे हेरिरहे हेरिरहे। जब कृष्ण भगवान अब बाटाबाट छेकिनु भयो अनि प्रभु आँखाबाट आँसु बरर झारेर रुन लागे। एक गोपीले अर्का गोपीलाई अङ्कमाल गरेका छन्, एक गोपीले अर्का गोपीलाई अङ्कमाल गरेर डाँको छोडेर रुन लागे। मेरा प्रभु, मेरा श्याम सुन्दर, मेरो भगवान, हजुर आज कहाँ जानुभयो भनेर आज यसरी गोपीहरूले साह्रै विलाप गर्न लागे। हेर परीक्षित, अब कृष्ण बलरामलाई लिएर अक्रूर मथुरातिर लागे। बाटोमा यमुना नदी पर्दथिन्। रथलाई अब किनारमा अड्याएर अक्रूरले यमुनामा डुबुल्की लगाए अनि दहभित्र कृष्ण बलराम हुनुहुन्थ्यो। यसो बाहिर आएर हेर्नुभएको, बाहिर पनि कृष्ण बलराम, भित्र पनि कृष्ण बलराम, चारैतिर कृष्ण बलरामै बलराम। आज त्यसरी हेर्नुभयो, त्यसरी देख्नुभयो। बाहिर निक्लेर हेरे पनि आज कृष्ण बलराम देख्नुहुन्छ, जलमा डुब्दा पनि कृष्ण बलराम देख्नुहुन्छ। अनि आज शेष शय्यामा विराजमान नारायणलाई देखे। उनले अनेक तरहले भगवानको स्तुति गरेर, हे प्रभु, हजुर सम्पूर्ण जीवको आश्रय स्थल हुनुहुन्छ, प्रकृतिमा पनि हजुर हुनुहुन्छ, प्रकृति आदिको पनि कारण हजुर नै हुनुहुन्छ। हजुर बुद्धि हो, हजुर मन हो, हजुर आत्मा हो, हजुर शरीर हो, हजुर शुद्ध आत्मा हो। यस्ता किसिमबाट अक्रूरले आज त्यसरी गर्दा गर्दै पानीबाट नारायण भगवान पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि आफ्ना नित्य कर्म सकेर अक्रूर श्रीकृष्ण बलराम भएका ठाउँमा आए। अब श्रीकृष्ण उनीसँग सोध्नुभयो, काकाजी, तपाईँले पृथ्वी, आकाश अथवा जलमा कुनै अद्भुत वस्तु देख्नुभयो कि क्या हो भनेर सोध्न लाग्नुभयो। हे भगवान, मैले सर्वत्र हजुरलाई देखेँ, हजुरलाई देखेपछि अरू कुन अद्भुत वस्तु देख्न बाँकी रहला र भनेर आज यसरी अक्रूरले पनि बयान गर्न लागे। कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। ल हेर्नुहोस्, माया भने यही हो, देख्नुभयो? त्यही भएर मायामा फस्नु हुँदैन भनेको। मायामा फसिसकेपछि यसरी फुत्त बाहिर जान मन लाग्छ क्या। अब यसपछि यहाँ रथ हाँकेर अक्रूरले आज सूर्य अस्ताउने बेलामा मथुरा पुर्याए। अनि श्रीकृष्ण आज बलराम नगर बाहिरका बगैँचामा नन्द बाबासँग बस्नुभयो। अनि अक्रूरले आज दरबारमा गएर कृष्ण बलरामलाई आफूले मथुरा ल्याइदिएका खबर कंसलाई सुनाउनुभयो। भागवत भगवानको। अब यसै क्रमबाट आज सुखदेव स्वामी भन्नुहुन्छ, हेर परीक्षित, हेर परीक्षित, अब यसरी आज मथुरा आएको भोलिपल्ट श्रीकृष्ण बलराम साथीहरूसँग अब बलरामको सहर घुम्न जानुभयो, मथुराका सहर घुम्न जानुभयो। अब नयाँ ठाउँमा जानु पर्यो नि परेन? त्यही माथि आफू जन्मेको ठाउँ, कृष्णजी कहाँ जन्मिनु भयो? त्यही मथुरामा होइन हो। त्यही भएर आफू जन्मेको स्थान कस्तो रहेछ भनेर नयाँ ठाउँ घुम्दै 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 आज जानुभयो। त्यहाँका प्रजाले आफ्ना आफ्ना काम छाडेर आज कौसीमा, कोही बार्दलीमा, कोही झ्यालबाट, कोही आँगनबाट कृष्ण भगवानको दर्शन प्राप्तिका लागि हेर्न लागे।
फुलको वर्षा गर्दै भगवानलाई स्वागत गर्न लागे। ल ल हल्ला नगरौँ है, ल बसौँ त। भागवत भगवानको, कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। अब यसरी जाँदा जाँदै बाटामा कंसले कंसको लुगा धुने धोबीसँग भेट भयो। अनि जो कंसका लुगा बोकेर आउँदै थियो अनि देखेर उसँग कृष्ण भगवानले आफूलाई सुहाउँदो कपडा माग्नुभयो। धोबीले हप्काउँदै भन्यो, तिमीहरू जस्ता गोठालेले लाउने लुगा होइन यो, यो त आज कंसले लाउने लुगा हो, महाराजले लाउने लुगा हो। भगवानले त्यसका गालामा एक थप्पड मारिदिनु भयो, ल तेरा कंसले लाउने लुगा भनेर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
अब जसरी भगवानले त्यो धोबीलाई एक चड्कन गालामा लगाइदिनु भयो, आज गालामा त्यसरी भगवानले थप्पड लगाउने बित्तिकै आज धोबी मुर्छा परिहाल्यो। अब यसै क्रमबाट भगवानले आज बलराम सहित आज ग्वालाबालको लुगाको पोको खोलेर आफ्नो सुहाउँदो लुगा लगाउनु भयो। केही पर पुग्दा बाटामा एउटा दर्जी देखियो। उसले सबै ग्वालबालको लुगा मिलाइदिएर कृष्ण बलरामलाई पूजा गर्यो। आज भगवानले उसलाई यस लोकमा अतुल आनन्द र परलोकमा आफ्नो सायुज्य पद पाउने वरदान दिनुभयो। त्यसपछि भगवान आज सुदामा मालीको घरमा जानुभयो। आज त्यस भगवानको पूजा गरेर अनेकौं मालाहरू आज अर्पण गर्नुभयो। भगवानले त्यसलाई आफूमा अटल भक्ति रहने पनि वरदान दिएर अगाडि बढ्नुभयो। अब बाटामा सुन्दर अनुहार तर कुप्रो शरीर भएको एउटा कन्या देखिन्। तिनका हातमा चन्दनका कचौरा बोकेर हिँडिरहेकी थिइन्। आज श्रीकृष्णले आज सम्मानपूर्वक तिमीसँग सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? आज तिम्रो नाम के हो? कहाँ हिँडेकी? यो के हो तिमीले बोकेको चन्दन? हामीलाई आज लाउन दिन्छौ कि दिँदैनौ भनेर सारा कुरा सोध्ने बित्तिकै अब आफ्नो परिचय भन्न लागिन्, प्रभु म कंसकी दासी हुँ, मेरो नाम त्रिवक्रा हो। आज मानिसले मलाई कुब्जा पनि भन्छन्। मैले भावपूर्वक तयार गरेको चन्दन आज कंसलाई अति मन पर्दछ, तर यो चन्दन लगाउन योग्य त हजुर नै हुनुहुन्छ, त्यो कंस होइन। आज भगवानले त्यति भन्ने बित्तिकै आज प्रभु लौन, आज प्रभु दङ्ग पर्नुभयो। आज त्रिवक्ताले पनि आज भगवानको गुणानुवाद गाउन लाग्नुभयो। आज त्रिवक्ताले यो चन्दनमा योग्यता हजुर हुनुहुन्छ, त्यो कंस भन्दा भएर सारा कुरा बताउन लागिसकेपछि यसो भन्दै त्रिवक्ताले चन्दनको कचौराबाट भगवानको हात राखिदिए। त्यसले आफूप्रति गरेको भाव देखेर आज कृष्ण भगवान त्यसको खुट्टा र आफ्नो खुट्टाले थिचेर टाउको र चिउँडोमा समातेर तनक्क उचाल्नु भएको थियो। आज त्रिवक्ता त सुन्दरी भएर निक्लिन लागिन्, राम्री भएर। आज तीन ठाउँमा बाङ्गो शरीर भएको त्यो कुब्जा, आज त्यो त्रिवक्ता, त्यस कारणले गर्दामा आज सिधा भएर अब सामान्य मानिस जसरी अब हिँड्न अगाडि बढिन्। यसो भन्दै भन्दै अगाडि बढ जाँदाखेरिमा अब त्यसले भगवानसँग आफ्नो घर जान आग्रह गरी। भगवानले नियन्त्रण स्वीकार गरेर आउँछौँ भन्ने वचन दिनुभयो र कंसको आज सेवा त्यागेर आफ्नो घरतिर लागे। अब बाटाभरि मथुराका प्रजाहरूले आज अनेकौं अनेक गरेर तरहले भगवानको स्वागत गरे। ती सबैसँग सोधखोज गर्दै भगवान आज धनुष यज्ञ स्थलमा पुग्नुभयो। त्यहाँ बहुमूल्य रत्नहरूले सजाएर एउटा धनुष राखिएको थियो। अनेकौं पहलमानहरू धनुषका रक्षाका लागि खटिएका थिए। ती सबैको परवाह नै नगरी श्री कृष्ण भगवानले आज धनुषमा तानो चढाउन खोज्दा धनुष पिटिकै भाँचियो।
अनि आज धनुष रक्षकहरूले यसलाई पक्र, यसलाई पक्र, यसलाई मार मार भन्दै खनिए। आज जब कृष्णले त्यही धनुषको टुक्राले हानेर तिनीहरूलाई परमधाम पुर्याइदिनु भयो कृष्णचन्द्र भगवानको। त्यसपछि आज कृष्ण भगवान फर्केर नन्द बाबाहरू बसेका ठाउँमा आउनुभयो। अनि परीक्षित जब धनुष भाँचेर आज रक्षकहरूलाई पनि श्रीकृष्णले मारेको थाहा पाएर अब कंस ज्यादै चिन्ता गर्न लाग्यो, लौ न आज यो धनुष पनि भाँचियो, आज ती मेरा भान्जा बनाउँदा कृष्ण र बलरामले मलाई त अब मार्छन् कि क्या हो भनेर अब चिन्ता गर्न लागे। अब ऊ विपनामा आफ्नो छायामा टाउकोमा नदेख्ने, आज हिलो बालुवा अथवा धुलोमा आफ्नै पैतालामा पनि के त भन्दा भगवानका चिन्ह देख्न लागे। स्वप्नमा पनि भगवानलाई देख्न लागे, विपनामा पनि भगवानलाई देख्न थाले, छायामा पनि भगवानलाई देख्न थाले, पानीमा पनि स्थलमा पनि सारा जीवहरूमा पनि आज भगवानकै स्वरूप देख्न थाले। यी सबै कुराले ऊ अब ज्यादै डराउन लाग्यो। रात बितेपछि अब सूर्यको उदयसँगै आज मल्ल युद्धको तयारी हुन लाग्यो भागवत भगवानको। अब अनेकौं वीरहरू तथा दर्शकहरूले पनि आज रङ्गभूमिमा पुगेर आफ्ना आफ्ना उचित आसनमा बस्न लागे। कंस पनि आफ्ना मन्त्रीहरूलाई सँगै लिएर आफ्नो आसनमा पुग्यो। आज उसलाई सबैले अनेकौं भेटका सामग्रीले अर्पण गर्न लागे भागवत भगवानको। अब यसरी सुखदेव भन्नुहुन्छ हेर परीक्षित, के भएछ त भन्दा अब कंसले मल्लासनमा गएर प्रवेश गरेपछि चाडुक र मुष्टिक अनि सल अनि तोसल आदि पहलवानहरू युद्धका लागि तयार भएर बसेका थिए। अनि मल्ल युद्धको सूचना दिने आज नगराहरू बज्न लागे, बाजाहरू बज्न लागे। अनि मल्ल युद्धको नगरा बजेको सुनेर श्रीकृष्ण बलराम त्यतैतिर लाग्नुभयो। जब भित्र जान लाग्दामा द्वारमा राखिएका कुबयलापी नाम गरेका हात्ती, त्यो हात्तीले हात्ती हटाएर भित्र जान देऊ भन्दाखेरिमा माउतेले उल्टै उहाँतिर आक्रमण गर्न लाग्यो। अनि श्रीकृष्ण बलरामले आज मुड्की हानेर हात्तीलाई पछाड दिनुभयो र त्यसैका दारा निकालेर आज त्यसको प्रहारका हात्ती माउते दुवैलाई यमलोक पुर्याइदिनु भयो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। हरे कंसासुरको दरबारभित्र कृष्ण सवारी,
कंसासुरको दरबारभित्र कृष्ण सवारी।
हरे हात्ती माउते दुवै मरे लौना मुरारी।
हे कंसासुरको दरबारभित्र कृष्ण सवारी, आज हात्ती माउते दुवै मारे लौन मुरारी।